हस्तमैथुन गरेर पनि हानि नहुने, यथार्थमा भन्यो भने हस्तमैथुन गर्नै पर्ने अवस्था के के हुन् त भन्ने म तपाईँलाई बताउँछु। आफै वीर्य निस्केर जान्छ, के गर्नु, मेरो त तागतै सिद्धिन लाग्यो भन्ने गर्नुभएको पनि मैले पाएको छु। यसरी हस्तमैथुन गर्दा के मेरा यौनाङ्गका मांसपेशीहरू कमजोर हुँदैनन् त? तपाईँले त बारम्बार त्यो मांसपेशीहरू कमजोर भएर पुरुषलाई पछि शीघ्र स्खलन हुने, लिङ्ग उत्तेजना नहुने हुन सक्छ भन्नुभएको छ। महिलाको पनि मनमा पनि उत्तेजना आयो, योनिमा पनि चिप्लो पानी आयो र त्यो उत्तेजना एकैछिनको लागि किन नआएको होस्। कति मान्छेले चाहिँ उत्तेजना आयो तर तुरुन्तै हराइहाल्यो, त्यो मेरो चाहिँ लिङ्ग शिथिलता भएको लक्षण हो भन्ने सोच्नुहुन्छ। महिलाको योनिमा लिङ्ग प्रवेश भएको छैन भने त्यतिखेर आउने उत्तेजना भनेको यस्तै एकछिनको लागि हो। शरीरमा परिवर्तन आयो भने जतिचोटि चाहे पनि गर्न सक्नुहुन्छ। यति धेरै जनचेतना फैलाउँदा फैलाउँदै पनि हस्तमैथुन वा फिङ्गरिङ वा सेक्स टोयले गरिने आत्मरति, यो सबै कुराहरू कति हदसम्म ठिक हुन् त? यो कस्तो गरी गर्दाखेरि राम्रो हुन्छ, गर्नै पर्छ भने के गरेर गर्ने भन्ने बारेमा धेरै दुविधा र द्वन्द्व मान्छेको मनमा भएको मैले पाएको छु। हस्तमैथुन पोजिटिभ र नेगेटिभ दुई किसिमका हुन्छन्। म आज त्यसबारे तपाईँलाई बताउँछु। म डाक्टर सुबोध पोखरेल, माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँमा वरिष्ठ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चिकित्सक एवं परामर्शदाताको रूपमा कार्यरत छु। टिकटक, इन्स्टाग्राम, फेसबुक र युट्युबको लागि भिडियो बनाउँछु। जहाँ छोटो भिडियो बनाउनु पर्ने हुन्छ त्यहाँ छोटो भिडियोमै हल्का विषय प्रवेश गर्छु र जहाँ लामो भिडियो पोस्ट गर्न मिल्छ त्यहाँ मैले विस्तृत रूपमा त्यो विषयबारे उल्लेख गर्छु। अर्को कुरा, मसँग धेरै मान्छेहरू वाट्सएपमा जोडिन अथवा सामाजिक सञ्जालबाटै आफ्नो समस्याको समाधान खोजिरहनु भएको हुन्छ, तर उहाँहरूलाई मैले भेट्ने टाइम लिने ठाउँ अर्कै छ भन्ने कुरो थाहा हुँदैन। उहाँहरूले यहीँ जवाफ पाउन भन्नुहुन्छ। मलाई त्यस्तो वाट्सएप सन्देश अथवा त्यस्तो सामाजिक सञ्जालमा पठाएको सन्देश सधैँ उठाउन, हेरिरहन फुर्सद नभएको हुनसक्छ र मैले जतिखेर पाएँ त्यतिखेर सरसल्लाह दिन मान्छेसँग जोडिएर दोहोरो कुराकानी गर्न नमिल्ने हुनसक्छ। त्यसको लागि एकजना सहयोगी छ। त्यो सहयोगीलाई तपाईँले सम्पर्क गरेर मसँग समय लिएर राम्रोसँग दोहोरो अनुहार हेरी हेरी गर्न चाहनुहुन्छ भने अनुहार हेरी हेरी फेस टु फेस समस्या समाधानको लागि छलफल गर्न समय पाउनुहुन्छ। मैले उसको नम्बर तपाईँहरूलाई पठाइरहेको हुन्छु, फरवर्ड गरिरहेको हुन्छु। त्यो नम्बरमा तपाईँहरूले उसको प्रोफाइल फोटो देख्नुभयो, मेरो देख्नु भएन भने पनि त्यो फेक आइडी नभन्ठानिकन कृपया त्यसमा सम्पर्क गरेर मसँग आफ्नो समस्याको समाधान गर्न सक्नुहुन्छ। मैले आज फेरि हस्तमैथुन गरेर पनि हानि नहुने, यथार्थमा भन्यो भने हस्तमैथुन गर्नै पर्ने अवस्था के के हुन् त भन्ने म तपाईँलाई बताउँछु। तपाईँले फोन सेक्स गर्नुपर्ने हुनसक्छ। आफ्नो श्रीमती वा आफ्नो देशमा रहेको, आफूभन्दा टाढा रहेको यौन साथीसँग आफ्नो पनि यौन इच्छा शान्त गर्न, आफ्नो यौन साथीको पनि यौन इच्छा शान्त गरिदिन र दुवैजनामा एक किसिमको रिलेसनको, सम्बन्धको फ्रेसनेस, ताजापन कायम राखिरहनको लागि फोन सेक्स गर्नुपर्ने हुन्छ, इन्टरनेट सेक्स गर्नुपर्ने हुन्छ अथवा साइबर सेक्स पनि भनिन्छ यसलाई, गर्नुपर्ने हुन्छ। त्यो बेलामा तपाईँले मजाले हस्तमैथुन गर्नुभयो हुन्छ, किनभने त्यो बेला तपाईँको शरीरमा प्राकृतिक यौन सम्पर्कमा हुने वातावरण जस्तै हाम्रो शरीरले, हाम्रो मस्तिष्कले वातावरण तयार गरिरहेको हुन्छ। तपाईँ आफ्नो पार्टनरसँग कुरा गरिरहनु भएको हुन्छ, ऊ पनि यौन आतुर छ, तपाईँ पनि यौन आतुर हुनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँको मस्तिष्कमा त यौन संवेदना उत्पन्न भएकै हुन्छ। मस्तिष्कमा यौन उत्तेजना हुने मात्र होइन, त्यो मस्तिष्कको यौन उत्तेजना शरीरमा नआइकन तपाईँले आफ्नो पार्टनरलाई रेस्पोन्स त गरिरहनु भएको हुँदैन। त्यस कारणले त्यस्तो बेलामा तपाईँले यौन सम्पर्क गर्नु बराबरकै स्थिति तपाईँको शरीरमा पैदा भइरहेको हुन्छ। त्यो बेला तपाईँले हस्तमैथुन गरेर वीर्य फाल्ने अथवा हस्तमैथुन गरेर योनिको पानी फाल्ने गर्नु भएन भने बरु तपाईँलाई तपाईँको फोन सेक्स सकिसकेपछि तपाईँको अण्डकोशमा एक किसिमको दुखाइ जस्तो हुनसक्छ, भारीपन जस्तो हुनसक्छ, केही कुराले कक्रक्क पक्रे जस्तो लाग्न सक्छ। सबैलाई नलाग्ला तर धेरै मान्छेहरूलाई यस्तो हुनसक्छ। महिलामा पनि केही कुरा नपुगे जस्तो, भित्र केही कुरा थुनिए जस्तो, असहज भए जस्तो, लाजले पानी फ्याँक्न सकिएन अथवा फिङ्गरिङ गर्न सकिएन, आफ्नै पतिको अगाडि पनि लाज लाग्यो अथवा आफ्नै प्रेमीको अगाडि पनि लाज लाग्यो भने त्यस्तो अवस्था हुन सक्छ। त्यस्तो बेलामा हस्तमैथुन धेरै गर्नु हुँदैन भनेर, हस्तमैथुन गर्नु गलत हो भनेको छ भनेर तपाईँले आफ्नो हस्तमैथुनलाई रोक्नु हुँदैन। त्यतिखेर हस्तमैथुन गर्नुहोस् भनेर म भन्ने गर्छु। अर्को कुरा, तपाईँको अत्यधिक नाइटफल हुन्छ, स्वप्न दोष हुन्छ, अर्थात् सुतिरहेको बेलामा नै विभिन्न किसिमका सपना देखेर अथवा नदेखिकन तपाईँको वीर्य निस्किन सक्छ। त्यो वीर्य सबैलाई निस्किन्छ भन्ने जरुरी छैन। उमेर बढ्दाको ताका हस्तमैथुन गर्नु गलत हो भन्ने परेको छ र त्यसको कारणले गर्दाखेरि हस्तमैथुनबाट बच्न चाहनुहुन्छ भनेदेखि तपाईँलाई यस्तो भइरहन सक्छ। कति मान्छेलाई त हस्तमैथुन गर्दा गर्दै पनि, यौन सम्पर्क गर्दा गर्दै पनि उमेर 30, 40, 45 वर्ष भइसकेपछि पनि यस्तो स्वप्न दोष हुन्छ, आफै वीर्य निस्केर जान्छ, के गर्नु, मेरो त तागतै सिद्धिन लाग्यो भन्ने गर्नुभएको पनि मैले पाएको छु। थुप्रै मान्छेहरू मसँग यो समस्या बोकेर क्लिनिकमा पनि आउनुहुन्छ, सामाजिक सञ्जाल वा वाट्सएप मार्फत, फोन मार्फत पनि मलाई जिज्ञासा राखिरहनु भएको हुन्छ। यस्तो बेलामा पनि तपाईँले हस्तमैथुन गर्ने अवस्था आउँछ र एक्लै भएको बेलामा नगर्नुहोस् है, एक्लै हुनासाथ मनोरञ्जनको लागि, रमाइलो गर्नको लागि सकसक लाएर नगर्नुहोस् भनेको छु। तर त्यस्तो भनेको कुरा आज म फेरि तपाईँलाई राम्रोसँग बुझाउँदैछु। तपाईँलाई स्वप्न दोषको समस्या छ भने त्यस्तो बेलामा तपाईँले या त आफ्नो यौन सम्पर्कको फ्रिक्वेन्सी बढाउनु पर्ने हुन्छ अथवा तपाईँले हस्तमैथुन गर्नुपर्ने हुन्छ। तर यसरी हस्तमैथुन गर्दा के मेरा यौनाङ्गका मांसपेशीहरू कमजोर हुँदैनन् त? तपाईँले त बारम्बार त्यो मांसपेशीहरू कमजोर भएर पुरुषलाई पछि शीघ्र स्खलन हुने, लिङ्ग उत्तेजना नहुने हुन सक्छ भन्नुभएको छ। तपाईँको वीर्य थैलीमा वीर्य आवश्यकताभन्दा बढी, अर्थात् सामान्य मान्छेलाई बन्ने भन्दा बढी बनिरहेको कारणले गर्दाखेरि त्यो बढी बनिरहेको वीर्यले तपाईँको यौन चाहना हुने प्रणाली, मस्तिष्क र हर्मोनको प्रणालीलाई बढी उत्तेजित गरिरहेको हुन्छ। यस्तो हुने मान्छेहरूमा त्यस्तो सक्रिय भएको र त्यस्तो बढी उत्तेजित भएको बेलामा अघि नै मैले भने जस्तो अण्डकोशमा केही कुरा जमे जस्तो हुने, अण्डकोश दुख्ने, भारीपन हुने, महिलाहरूमा पनि त्यस्तै केही चिप्लो चिप्लो पानी आइरहेको जस्तो हुने बिउजिँदाखेरि हुन सक्छ। यस्तो अवस्थामा तपाईँले हस्तमैथुन गर्नै पर्ने हुन्छ। हस्तमैथुन गर्ने भनेको मतलब तपाईँले बढी भएको वीर्यलाई अथवा बढी भएको पानी निकाल्ने क्षमतालाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। अब अर्को हस्तमैथुन गर्नै पर्ने अथवा गर्दा राम्रो हुने, गर्नै पर्ने भन्नुभन्दा पनि गर्दा राम्रो हुने अवस्था भन्नु मिल्ला। तपाईँलाई मस्तिष्कमा पनि उत्तेजना भयो अर्थात् यौन चाहना भयो, मन पर्यो, तपाईँले सिनेमा हेर्नुभयो, तपाईँले फिल्म हेर्नुभयो, तपाईँले कुनै किताब पढ्नुभयो, तपाईँले कुनै किसिमको यौन व्यवहारको बारेमा चर्चा गर्नुभयो र तपाईँ घरमा आउँदाखेरि अथवा तपाईँ फुर्सद भएको बेलामा मनमा उत्तेजना आयो। मनमा मात्रै उत्तेजना आएर हस्तमैथुन नगर्नुहोस् है भनेर मैले त भनेको छु नि। त्यस कारणले मनमा उत्तेजना आयो र सँगसँगै शरीरमा लिङ्गमा पनि उत्तेजना विकास भयो, महिलाको पनि मनमा पनि उत्तेजना आयो, योनिमा पनि चिप्लो पानी आयो र त्यो उत्तेजना एकैछिनको लागि किन नआएको होस्। कति मान्छेले चाहिँ उत्तेजना आयो तर तुरुन्तै हराइहाल्यो, त्यो मेरो चाहिँ लिङ्ग शिथिलता भएको लक्षण हो भन्ने सोच्नुहुन्छ। तपाईँ कुनै यौन साथीसँग हुनुहुन्न, तपाईँले लिङ्गलाई योनिभित्र प्रवेश गराउनु भएको छैन वा महिलाको योनिमा लिङ्ग प्रवेश भएको छैन भने त्यतिखेर आउने उत्तेजना भनेको यस्तै एकछिनको लागि हो। यो एकछिन उत्तेजना भयो वा त्यो उत्तेजना चाहिँ 5 मिनट रहिरह्यो अनि त्यसको आधारमा चाहिँ आफूलाई शीघ्र स्खलन भएको हो कि होइन भनेर जुन मान्छेले विचार गर्छन् हस्तमैथुनबाट, त्यो सामान्य सेक्समा विचार गर्ने कुरा हो। हस्तमैथुनमा त्यो कुरा तपाईँले त्यसरी बुझ्नु भएन। तपाईँले के बुझ्नु पर्यो भनेदेखि मनमा उत्तेजना भएपछि लिङ्गमा एकछिन उत्तेजना भयो तर हामीले सेक्स गर्न सकेनौँ तत्कालै, वा कुनै महिलाको चिप्लो पानी एकछिन गयो तर तुरुन्तै यौन सम्पर्क राख्ने वातावरण छैन भने त्यस्तो बेलामा त्यो हराएर जानु स्वाभाविक हो, त्यो त्यहाँ बसिरहनुपर्छ भन्ने कुरा होइन। तर नर्मल सेक्समा चाहिँ एउटा निश्चित समय बस्नुपर्ने हुन्छ, त्यो बसेन भने छिटो स्खलन भन्छौँ हामी। उत्तेजना भएर छिटै लिङ्ग शिथिल भइहाल्यो भनेदेखि हामी त्यसलाई अनसस्टेन इरेक्सन भन्छौँ।
त्यस्तै महिलामा पनि हुन्छ। चिप्लो पानी एकछिन आयो, आफै ठ्याक्कै घट्यो भनेदेखि हामीले अनसस्टेन लिबिडो डेभलप भयो महिलामा भन्ने बुझ्नुपर्ने हुन्छ। त्यस्तो अटोमेटिक शारीरिक उत्तेजना पैदा भएको र मानसिक उत्तेजना पनि सँगसँगै भएको अवस्थामा तपाईँले हस्तमैथुन गर्दा हुन्छ। चाहे दिनमा 2 चोटि, 4 चोटि, 5 चोटि, जतिचोटि मनमा र शरीरमा सँगसँगै उत्तेजना एकैछिनको लागि किन नहोस् आउँछ भने त्यो उत्तेजना आएकै बेलामा तपाईँले हस्तमैथुन गर्न मिल्छ। फेरि उत्तेजना सबसाइड भइसकेपछि होइन है, त्यो उत्तेजना बसिसकेपछि होइन। हस्तमैथुन यति नै चोटि गर्नुपर्छ भन्ने नियम कसै कसैले खोज्नुहुन्छ, त्यस्तो नियम हुँदैन भनेर मैले भन्ने त्यतिखेर हो। त्यस्तो अवस्थाको लागि हो। तपाईँलाई मनमा मात्रै उत्तेजना भयो, मनमा मात्रै सकसक भयो भने हस्तमैथुन गर्दै नगर्नुहोस्। शरीरमा केही पनि परिवर्तन आएको छैन भने। शरीरमा परिवर्तन आयो भने जतिचोटि चाहे पनि गर्न सक्नुहुन्छ। शरीर र मन, मनमा परिवर्तन नभए त शरीरमा आउँदै आउँदैन। त्यसकारण शरीरमा परिवर्तन भएको कुरालाई मात्रै आधार बनाएर हेर्दा पनि हुन्छ। शरीरमा उत्तेजना भयो भने हस्तमैथुन जहिले गरे पनि भयो। शरीरमा उत्तेजना पैदा भएन भने नगर्नुहोस्। तपाईँले यौन उत्तेजना पैदा भएर हस्तमैथुन गर्नुभयो, तर हस्तमैथुन गर्दाखेरि तपाईँले वीर्य छिटै झरेको महसुस गर्नुभयो, अथवा तपाईँलाई हस्तमैथुन गर्दाखेरि उत्तेजना भएरै गर्नुभएको थियो तर त्यो उत्तेजना चाहिँ एकैछिनमा सबसाइड भयो अर्थात् बस्यो भनेदेखि तपाईँले मलाई लिङ्ग शिथिलता भयो, मलाई छिटो स्खलन भयो भनेर नबुझ्नुहोस्। यो कुरा एकदम ध्यान दिन जरुरी छ। हस्तमैथुन गर्दा छिटो स्खलन भएको अथवा हस्तमैथुन गर्दाखेरि लिङ्ग शिथिल वीर्य नझरी भएको छ भनेदेखि त्यसैलाई तपाईँले मलाई छिटो स्खलन भएको अथवा मलाई चाहिँ लिङ्ग शिथिलता भएको, म नपुंसक भएको भन्ने कुरा नबुझ्दा हुन्छ। किनभने हात लगाउने बित्तिकै लिङ्ग हुँदै हाम्रो मस्तिष्कमा चाहिँ त्यो चेतना पुग्छ कि अब हस्तमैथुन हुँदैछ। त्यसकारण त्यसको लागि हाम्रो मस्तिष्क चाहिँ पहिले नै ट्रेन भइसकेको छ। त्यो ट्रेन भएको कारणले उसले छिट्टै अर्डर दिन्छ स्खलन गर्नको लागि। आफ्नो यौन साथीसँग अथवा आफ्नो प्रेमीसँग या आफ्नो पतिसँग, पुरुषले पत्नीसँग गर्ने यौन सम्पर्कमा पनि यसरी किन नबुझ्ने त भन्न सक्नुहुन्छ। त्यसरी किन नबुझ्ने त्यहाँ भनेदेखि यो भनेको नर्मल सेक्सको प्रक्रिया हो। नर्मल सेक्सको प्रक्रियाबाट तपाईँको शरीर कन्डिसन हुँदैन हत्तपत्त। जुन स्वाभाविक प्राकृतिक उत्तेजना हुन्छ नि त, हो त्यो प्राकृतिक उत्तेजना पैदा भएको बेलामा र प्राकृतिक तरिकाले यौन सम्पर्क गरेको बेलामा त्यस किसिमको मस्तिष्क बानी पर्ने अथवा मस्तिष्क पहिले त्यसको लागि कन्डिसन हुने भन्ने कुरा हुँदैन। प्राकृतिक यौन सम्पर्क भएको बेलामा मात्रै त्यस्तो भयो भनेदेखि तपाईँले मलाई त्यो समस्याहरू रहेछ, त्यो रोग लागेको रहेछ भन्ने कुरो बुझ्नु पर्यो। हस्तमैथुन गर्दाखेरि तपाईँलाई छिटो स्खलन भयो अथवा तपाईँलाई लिङ्ग शिथिल भइहाल्यो छिटै भनेर उत्तेजना घटेको अथवा मलाई छिटो स्खलन हुने रोग लागेको भन्ने कुरा बुझ्नु भएन। खाडी मुलुकमा हुने, बाहिर अन्य युरोपीय मुलुकहरूमा हुने, अमेरिकातिर हुने, बाहिरबाट प्रश्न गर्ने पेसेन्टहरू मेरो क्लिनिकमा आएकै किन नहुनु, उनीहरू मेरो पार्टनर छैन, मेरो यौन साथी छैन भन्ने मान्छे तपाईँलाई कसरी लाग्यो कि अथवा तपाईँले कसरी बुझ्नुभयो कि तपाईँको चाहिँ छिटो स्खलन हुन्छ भनेर, त्यो मलाई अलिकति बताइदिनुहोस् न भन्छु। यो सोध्नुको पछाडि ठुलो कारण छ। तपाईँलाई उपचार साँच्चै गर्नुपर्ने हो कि होइन, तपाईँलाई उपचार गरेर फाइदा हुन्छ कि नगरिकन काउन्सिलिङबाट फाइदा हुन्छ भन्ने कुरो पत्ता लगाउनको लागि त्यसरी सोध्ने गरेको। आफै पनि छुट्याउन सक्नुहुन्छ। धन्यवाद। अर्को भिडियो भेटौँला।